मेयर साहब चाहिँ अब लिएर उभिनु भयो।
सुहाएन।
ल
यस्तो छ है फेरि।
ल
ल, केही प्रश्नहरू छ? केही प्रश्न छ भने सोध्नु।
ल सो
अलिक वर आएर सोध्ने हो कि हल्ला छ?
फेरि अलिअलि।
यो मेरो एकल आन्दोलन हो है, आन्दोलनै हो तर एकल आन्दोलन हो। यहाँ मान्छे भिड गर्दाखेरि अब यहाँ जाम हुन्छ, अनि आफै मेयर भएर फेरि आफै कता जाम गरिहिँड्नु, शान्ति सुव्यवस्था पनि हाम्रो कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि एकल आन्दोलन मेरो आजदेखि सुरु भयो र यो चाहिँ केन्द्र सरकार लाई लक्षित आन्दोलन हो। अब धरानमा म नगर प्रमुखको पदमा निर्वाचित भएर आए यता होइन, कति मैले दुःख गरिरहेको छु भन्ने कुराहरू यहाँहरूले छर्लङ्ग देखिराख्नु भएको छ। तर के छ भने भइहाल्छ, तर के छ भने ल भइहाल्यो, ल भयो, अरू चाहिँ नझुन्डाउँ है। ल यति तपाईँ लक्की पर्नुभयो, ल भयो, ल तपाईँ लक्की पर्नुभयो, ल भइहाल्यो, ल। तर के छ भने अब केन्द्र सरकारले चाहिँ अहिलेसम्म केही पनि हामीलाई सहयोग नगरेको कारणले खानेपानीको मुद्दा नै मेरो प्रमुख एजेन्डा हो। अब खानेपानी बिना केही कुरा नहुने भएको कारणले गर्दाखेरि यो मुद्दालाई अझै पनि मैले बोकिराखेको छु र मैले सकेको सबै थोक गरिसकेँ होइन। अहिलेसम्म हेर्ने हो भने पकुवा खोलाबाट दुईटा पाइप होइन, तपाईँको निशाने, सर्दु, खर्दु, भालु खोला, सेउती, तामाखाम होइन, माछा मारा, कोकामा पनि अस्ति लिएर पनि फेरि एकचोटि पनि फेरि ल्याउँदैछौँ। यसले गर्दाखेरि मैले गर्ने सबै थोक गरिसकेँ, गरिराखेकै छु अझै। अब यो काम बाँकी थियो, आजदेखि यो पनि सुरु भयो है। त्यसले गर्दाखेरि अब यो केन्द्र सरकारलाई भोलि भेट्न जाँदैछु म। भोलि मेरो पत्रकारहरूसँग भेटघाट हुन्छ काठमाडौँमा र पर्सि म सिंह दरबार जान्छु यही गाग्री लगेर, र यही गाग्रीसँग मैले चाहिँ नि त्यहाँको खानेपानी मन्त्री, चाहिँ नि अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ। अब उहाँहरूले भेट दिनुपर्छ भन्ने हो कि दिनुहुन्न भने पनि म अब चाहिँ नि मेरो काम गरेर आउँछु है, त्यो चिज हो। र यसरी हाम्रो चाहिँ नि अब धरानको खानेपानीको लागि चाहिँ नि अब सङ्घर्ष गरिराखेका छौँ र स्टिल म सङ्घर्षमा छु र मैले यति भन्न चाहेँ। अरू केही छ?
समन्वय गर्नु पर्थ्यो होला नि त मेयर साहब यो।
समन्वय कति गर्ने? मैले अहिलेसम्म समन्वय नै त गरिरहेँ त होइन, समन्वय नै गरिरहेँ नि मैले। अब काठमाडौँमा कतिचोटि गएँ गएँ, समन्वय नै गरिराखेको छु। अहिले पनि यो समन्वय नै हो, त्यस्तो कुनै ठुलो कुरो होइन, यो चिज समन्वय नै हो नि, होइन र? पहिला चाहिँ पत्र लगेर जान्थेँ, अहिले चाहिँ अब यो गाग्री लगेर हात जाँदैछु क्या, यति समन्वय हो। म एक्लै जाँदैछु, मेरो एकल होइन। अरू त त्यो यो उसको कुरा हो, यो के जति अरे यो हाइवेलाई कत्रो बनाउने भन्ने बारेमा हामीले 72 फिटको काम गर्नुपर्छ भनेर भनेका छौँ। तर त्यसमा पनि अब यत्रो धेरै घरहरू छन् होइन, रोका गरेर राखिरहेछ, 205 फिटको साइजमा रोका गरेर राखिरहेछ। यो घरको घरधनीहरूले, जग्गा धनीहरूले कति धेरै पीडा सहिराख्नु भएको छ कि। हामीले भनेको चाहिँ 72 फिटको बनाएर लानु, अरू छोडिदिनु भने हो। अब त्योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ तत्काल जग्गा किनेर है जनतालाई यसरी तपाईँको छैन वर्षौँ वर्ष, दशकौँसम्म, 20औँ वर्ष, 30औँ वर्षसम्म झुलाएर राख्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हाम्रो डेलिगेसन हुन्छ। तर भोलिको चाहिँ मेरो चाहिँ नि तपाईँको यो खानेपानीको मात्रै भएको कारणले म भोलि त्यहाँ जाँदैछु। धेरै त लाग्दैन, छिटै आइहाल्छु म। यहाँ काम गर्नु पऱ्यो नि होइन, काम गर्नु पऱ्यो त्यो चिज।
अब मेयर साहब, जस्तै यो राजेन्द्र राई जो खानेपानी मन्त्रीले जुन आश्वासन दिनुभएको थियो होइन, त्यो कोसीको पानी ल्याउने भनेर चाहिँ उहाँले यति पैसा दिने भन्नुभएको थियो, त्यो त्यत्तिकै भयो।
आयो के भन्नु,
के भन्नुहुन्छ है?
भन्ने हो, बस्ने हो है। मन्त्रीले पनि झुट बोल्दो रहेछ होइन।
तपाईँकै कार्यकक्ष आएर।
आम संचार होइन, आम तपाईँको चाहिँ मिडियाकर्मीको सामुन्नेमा उहाँले पनि झुट बोल्नुभयो।
तपाईँहरूले खिच्नु भयो होला नि होइन। 5 अर्ब छुटाउँछु भन्नुभयो, भरे त 20 लाख मात्रै रहेछ है। त्यसको पनि ठेक्का नलाग्ने जस्तो देखियो क्या। र मैले यहाँहरूलाई जानकारी के गर्न चाहेँ भने पहिला धरानलाई नि खानेपानीमा पहिला पनि सहयोग गरेको होइन क्या सरकारले, पहिला पनि ऋण दिएको हो, ऋण। त्यो ऋण चाहिँ 56 करोड अझै बाँकी छ, तिर्नु पर्यो भनेर अस्ति मैले यसो चाँजो मिलाउनु खोजेको, अब 10वटा दलले हुँदैन भन्नुभयो, अब त्यतिकै छ है। यसले गर्दाखेरि केन्द्र सरकारले अहिलेसम्म हामीलाई हेर्ने दृष्टिकोण होइन अत्यन्तै विभेदकारी छ, अत्यन्तै धेरै विभेद गरेको छ धरानलाई है। यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिएका छैनन्, त्यो ठुलो कुरो होइन, त्यहाँदेखि यति ल्याउनलाई 4-5 अर्बमा भइहाल्ने हो है। त्यसमा चाहिँ नि तपाईँको चाहिँ उहाँहरूले कन्जुसाइ गर्नुभएको छ। मेरो भनाइ चाहिँ मेरो कार्यकालमा कमसेकम त्यो योजना सुरु भएको हुनुपर्छ, सुरु भएको हुनुपर्छ। र धराने जनताले जहिले जहिले खानेपानीको दुःख भन्दै म आइसकेपछि त धेरै राहत भएको छ अहिले होइन। असोजदेखि समस्या हुन्थ्यो, अहिले चाहिँ नि अब फागुन लागिसक्यो, अहिले पनि त्यस्तो खास समस्या छैन। त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, सङ्घीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो म प्रश्न गर्न चाहन्छु र त्यही प्रश्न गर्नलाई म जाने हो भोलि।
अनि मेयर साहब, एउटा कुरा हजुरले होइन चुनाव ताका धरान जनतालाई खानेपानी खुवाउँछु भनेर लागि पर्नुभयो र हजुर अनि विजय भए पश्चात होइन 3 दिनदेखि नै हजुर चाहिँ नियमित रूपमा होइन लागि पर्दै आउनुभएको छ होइन।
खुवाइरहेको छु।
खोला खोजी धाएर अहिले कोका दोस्रो चरणमा पनि आइसक्नु भएको छ होइन।
हो हो।
सबैजनाले होइन श्रमदाताज्यूहरूले पनि साथ सपोर्ट गरिराख्नु भएको छ है। तर यसमा चाहिँ राजनीतिक दलको नेतृत्वहरूले साथ सपोर्ट दिनुभएको छैन, अझ खानेपानी मन्त्रीज्यूहरूले पनि हजुर जनप्रतिनिधिहरूले पनि साथ सपोर्ट दिनुभएको छैन र खानेपानी मन्त्रीज्यूले धरै ढाँट्नुभयो होइन। अनि हजुरले यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अन्य जनप्रतिनिधिहरू केही केही त आउनुहुन्छ होइन, र राजनीतिक दलको पनि साथ सपोर्ट त चाहिन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
अब यस्तो छ, अब राजनैतिक दलले के भन्छ भन्नेसँग मेरो सरोकार रहेन। म सार्वजनिक पद धारण गरेको मान्छे हुँ, म कुनै दलसँग आबद्ध छैन होइन, म कुनै संस्थासँग आबद्ध छैन। म चाहिँ एउटा साझा मान्छे हुँ, जुन साझा मान्छेको काम चाहिँ साझा सबैको हित गर्नु हो है। जस्तै यो सार्वजनिक सडक जस्तो हो म है, जहाँ जो पनि हिँड्दा हुन्छ भने जस्तो मेरो चाहिँ त्यो छ। र अब दलले के भन्छ के भन्दैन भन्ने कुरा मेरो खासै चासोको विषय, मेरो एजेन्डा पनि होइन। मैले के गर्छु भन्ने कुरा हो र सरकारले के गर्नुपर्छ भन्ने कुरा हो है। अब सरकार भन्ने बित्तिकै, जस्तै मन्त्री भन्ने बित्तिकै त्यो सार्वजनिक पद हो होइन। कुनै पनि दलमा मन्त्री प्रधानमन्त्री भन्ने पद हुँदैन क्या, कुनै पनि दलमा मेयर उपमेयर वडा अध्यक्ष भन्ने पद हुँदैन। त्यो भनेको चाहिँ सार्वजनिक पद हो। सार्वजनिक पद धारण गरेको मान्छेको चरित्र र व्यवहार सार्वजनिक हुनु पर्यो है। यहाँ चाहिँ धराने मेयर चाहिँ स्वतन्त्रको भएको कारणले, हाम्रो पार्टीको नभएको कारणले उसलाई असहयोग गर्नुपर्छ, धराने जनतालाई विभेद गर्नुपर्छ, धराने जनतालाई बजेट दिनु हुँदैन, दियो भनेदेखि त उसैको वाहवाही हुन्छ भन्ने किसिमले सोच्नु भएन है। अहिलेको प्रधानमन्त्री भनेको दलको प्रधानमन्त्री होइन क्या त्यो है। नेपाल भन्ने देशको सबै तपाईँको चाहिँ नेपालीको प्रधानमन्त्री होला नि त। अहिलेको खानेपानी मन्त्री भनेको कुनै दलको होइन, यो सारा नेपालको खानेपानी मन्त्री होला होइन र? म भनेको धरानको मेयर होला, कुनै दलको अथवा कुनै तपाईँको चाहिँ नि होइन समूहको होइन। म सबै धराने जनताको मेयर भएको कारणले मैले सबैको हितको लागि काम गरिरहेको छु नि, त्यसरी नै काम गर्नु पर्यो। त्यो काम भएन क्या माथि। त्यसले गर्दाखेरि म चाहिँ यो बोकेर भोलि जाने हो,
अब मेयर साहब यो खाली गाग्री बोरे, हजुर त हजुर तपाईँले खाली बोक्ले यो गाग्री बोकेर चाहिँ सिंह दरबार भोलि छिर्दै हुनुहुन्छ होइन मेयर साहब? कति कति चुनौती छ र यो सम्बोधन गर्ने सम्भावना कति देख्नुहुन्छ मेयर साहब?
उहाँलाई लाज होस् न भनेर। जति सम्बोधन गर्नुहुन्न उति बेइज्जत हुँदै जान्छ होइन। त्यही हो, कहाँ छोड्छ।
खाली गाग्री चाहिँ छोड्नुहुन्न तपाईँले?
अब यो आन्दोलन सुरु भयो र म सम्पूर्ण धरानवासीलाई भन्न चाहन्छु, जब यहाँनिर सङ्घीय सांसद हाम्रो अशोक कुमार राई उहाँ आउनुहुन्छ, खाली गाग्री लगेर तपाईँले सिम्बोलिक उहाँलाई सहयोग गर्नु, नारा लाउनु हुँदैन है, नारा लाउनु हुँदैन, यसो उभिने हो, यसो गरेर उभिने हो है है।
भनेपछि के तपाईँको
जब सङ्घीय मन्त्रीहरू आउनुहुन्छ फेरि यसो गरेर उभिने हो है।
भनेपछि अब खाली गाग्री लिएरै स्वागत गर्नुहुन्छ मन्त्रीहरूलाई
हो, खाली गाग्रीले अब हामी धराने जनता सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा खाली खाली गाग्रीले स्वागत गर्नुहोला।
स्वागत गर्ने।
है। यो चिज हो। र आजदेखि खाली गाग्री, थोत्रे गाग्री इनफ्याक्ट है, थोत्रे त्यो पनि खाली छ। यो थोत्रे चाहिँ किन भन्दा नयाँ पनि राख्न सकिन्थ्यो नि त। थोत्रे चाहिँ किन भन्दाखेरि यो खानेपानीको मुद्दा चाहिँ साह्रै थोत्रे मुद्दा हो क्या धरानको है, साह्रै पुरानो हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो खानेपानीको लागि सिम्बोलिक।
यो धरानमा अलिकति के छ भने अब बाहिर बाहिर होइन अथवा भित्रभित्र हर्क साम्पाङ मेयरज्यूले चाहिँ सबै पार्टीका दलहरूलाई सँगालेर अँगालेर नलगेको कारणले गर्दाखेरि उहाँले गरेको जुन खानेपानीको परियोजना नपरेको पनि भनिरहेछन्।
कसरी लानु अरे त? मेरो कार्यपालिकामा उपमेयर स्वतन्त्र हो होइन नि है?
होइन,
वडा अध्यक्षहरू स्वतन्त्र छन् छैन?
छैन छैन।
दल त त्यही भइगयो त है। यस्तो हुन्छ क्या, नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू हुन्छन् होइन, कार्यपालिका सदस्यहरू हुन्छन्, उनीहरूसँग पो काम गर्ने हो त मैले, दलको नेताहरूसँग काम गर्ने होइन नि त। त्यतिको लागि चुनाव भएको हो क्या होइन, त्यतिको लागि चुनाव भएको हो।
जस हजुरले
सबै नेताहरूसँग कार्यकर्ताहरूसँग चाहिँ हातेमालो गरेर ए कुदिनु टाइम पास हुँदैन, टाइम पास हुँदैन।
जस यहाँले कसैलाई बाइस गरेको होइन।
त्यसले गर्दाखेरि बायस हुने कुरै छैन। मैले अघि भने त हर्क साम्पाङ आज धरानको मेयर छ। मेयर भन्ने कुनै दल अथवा कुनै संस्थाको, कुनै सङ्घ संस्थाको पद होइन, त्यो भनेको सार्वजनिक पद हो। त्यो सार्वजनिक पद भएको मान्छेले सार्वजनिक किसिमले नै होइन तपाईँको चाहिँ नि बोली र व्यवहारहरू गर्नुपर्छ। सबैलाई समान तरिकाले, समतामूलक तरिकाले चाहिँ नि होइन सम्बोधन र तपाईँको सेवा सुविधा दिनुपर्छ भन्ने हो है, त्यो चिज हो। त्यो बायसनेस त उहाँहरूसँग छ नि, उहाँहरूसँग पो छ त त्यो त। त्यो पक्षपात, त्यो तपाईँको चाहिँ नि होइन निष्पक्षता जुन छ नि, विभेद, त्यो चाहिँ उहाँहरूसँग छ क्या त्यो। अरू केही प्रश्न छ?
अब मेयर साहब, अब यो यहाँको 3 दिन काठमाडौँ बसाइ यो गाग्री बोकेर यहाँको कार्यक्रम कस्तो रहन्छ त्यहाँ?
गाग्री रमाइलो हुन्छ,
यहीँबाट यही बोकेर लानुहुन्छ कि?
रमाइलो। यो त यही त बोकेर लाने हो त, अनि कहाँ उता त यो त यही हो नि त।
हजुर,
अनि त्यसको कतिवटा थोप्ला छहरू हेर्नु न,
3 दिनसम्म प्रत्येक दिन।
यही लानु पर्यो। यो चाहिँ रितो गाग्री, थोत्रे गाग्री, यो चाहिँ होइन थोत्रे गाग्री सहित अब म सिंहदरबारमा जाँदैछु भोलि।
यो मेयर साहब तपाईँको यो चाहिँ एउटा क्रान्ति पनि एउटा अलिक क्रिएटिभ छ नि, यो चाहिँ कसरी तपाईँले यो खालको एउटा नयाँ होइन एउटा आयाम, नयाँ आयाम ल्याउनु भयो?
हो होइन, म रचनात्मक मान्छे नै हो नि त, म रचनात्मक मान्छे नै हो त।
अब मेयर साहब, अब यस पछाडिका 2.5 वर्षमा धराने आम नागरिकले तपाईँको यो अभियानबाट पूर्ण रूपमा खानेपानी प्राप्त गर्ने या भनौँ खानेपानीको सहजता उपलब्ध, हजुर,
मैले मेरो कार्यकालको लागि सोचेको छु, मेरो कार्यकालका लागि त म जसरी पनि पानी खुवाइहाल्छु नि।
कसरी अगाडि बढ्छ?
सुन्नु न, फेरि यता सुन्नुहोस् है, तपाईँहरूले एउटा कुरा फेरि तपाईँहरूलाई लागिरहेको होला, एउटा त्यस्तो भ्रम नहोस्।
हजुर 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 हजुर
मेरो कार्यकालमा त म जसरी पनि पानी खुवाउँछु, खुवाइराखेको छु।
हजुर हजुर
तर मैले आजभन्दा 20 वर्ष पछाडि धरान के गर्छ भन्ने मैले सोच्नु पर्दैन आज, त्यसको लागि पो कुरा गरे हो त।
हो, प्रोजेक्टको कुरा जुन चाहिँ कोसीको खाने, हजुर हजुर हजुर
अहिले त हामी खोलाखोली गरिरहेछौँ, सबै पुगिराखेको छ नि। तर आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के होला त? त्यसको जग मैले अहिले लगाउने कि नलगाउने है?
हो।
आजभन्दा 30 वर्ष पछाडि होइन यो कोका खोला यो के के जातिबाट जोडेको पानीले पुग्ला त? सप्तकोशीको नल्याइकन हुँदैन होइन। पहिला पनि त्यतैको ल्याउन भनेर हामीले कराउँदाखेरि दुनियाँभरको जोरजुलुम गरेर होइन यता तलतिर चाहिँ नि पानीको दुलोहरू बनाइयो। अहिले त्यहाँबाट चाहिँ नि हेर्नुहोस् पानीभन्दा धेरै खर्च छ, बिग्रेको बिग्रेकै, सुकेको सुकेकै, भत्केको भत्केकैको अवस्था छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि दीर्घकालीन योजना हो क्या यो। दीर्घकालीन दीर्घकालीन भन्छ नि मान्छेले होइन। मैले त्यो वृक्षारोपण किन गरेको त्यहाँ है? मेरो कार्यकालमा त खासै ठुलो नहोला नि त, तर म पछाडि जब 30 वर्ष 25 वर्ष पछाडि त्यो इलाका जहाँ हामीले वृक्षारोपण गऱ्यौँ नि, त्यो इलाकामा हेर्नु न कस्तो हुन्छ। त्यो दीर्घकालीन योजना हो यो। त्यो दीर्घकालीन योजनाका लागि धरानलाई चाहिँ राष्ट्रिय गौरवको योजना पार्नुपर्छ भन्ने मागका साथ म चाहिँ यो काम गर्दैछु।
अब अर्को कुरा चाहिँ नि मेयर साहब, जस्तै यो तमर सुरुङको कुरा पनि छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो?
सुरुङ हुँदैन त्यो है। त्यो सुरुङ किन हुँदैन भन्दाखेरि जलाधार मासिन्छ। त्यो सुरुङ भन्ने त्यो मलाई चाहिँ के लाग्छ भने त्यो एउटा दिवा सपना मात्रै हो है। किन भन्दाखेरि त्यो सुरुङ बनाउँदाखेरि त तम्मर त तल छ होइन, ड्याम बनाउनु पर्यो, त्यो ड्याम बनाउँदाखेरि कति गाउँ त्यहाँ डुब्छ भन्ने हेऱ्यो, हावामा त्यतिकै भनिदिने है। अनि यो सुरुङ अब तपाईँको छैन त्यहाँबाट लिएर खुवाउन भन्दा त सकिराखेको
यो
पाइप बिछाएर ल्याउने मात्रै हो।
छैन, त्यति गर्न त सकिराखेको छैन।
मेयर साहब यो एउटा तपाईँले जुन
त्यसो भन्दा चन्द्रमा जाने कुरा गरौँ त म अहिले नगरौँ त्यो।
सर मेयर साहब एउटा कुरा सन्दर्भवश एउटा ड्यामको कुरा आयो, तर नेपाल सरकारले त भारतसँग यो अरुण सम्झौता गरेको छ नि, ड्याम गर्ने होइन, विश्वकै दोस्रो उच्च बाँधको रूपमा चाहिँ ड्याम गर्ने, पानी जहाज कुद्ने, बिजुली बत्ती के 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 त्यस्तो खालको थियो नि त। त्यसले त सारा माथि अनि धेरैभन्दा धेरैवटा जिल्लालाई डुबान गर्ने अवस्थामा नि सरकारले त फेरि पास गरिदियो, भारत सरकारसँग सम्झौता गर्यो कोशी उच्च बाँध हो।
हो हो खोइ अब माथिको झोलझालको बारेमा मलाई त्यति अब नसोधेको राम्रो होइन, तर त्यसरी चाहिँ प्राकृतिक स्वरूप बिगारेर होइन, देशको स्वरूप बिगारेर कुनै पनि योजनाहरू हामीले ल्याउनु हुँदैन।
हजुर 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 पहिला नै जो सम्झौता भइसकेको छ, डिपिआर पनि तयार भइसकेको छ, तर स्थानीयको विरोधले काम चाहिँ रोकिया हो।
हो हो हो, यस्तो छ, जनताले चाहने हो होइन, जनताले नचाहेको विकास हामी गर्न सक्दैनौँ। जनताले चाहेन भने हुँदैन, जनताले चाह्यो भने त्यो कसैले रोक्न सक्दैन, कुनै अख्तियार मुद्दा सुद्धाले रोक्दैन क्या है।
जस ड्याम बनाउनु भनेको गलत हो, गलत हो जस।
गलत हो। किन गलत हो भन्दाखेरि त्यति माथि 16वटा जिल्ला डुबाएर हामीले के गर्न खोज्या हो त होइन?
हो हो हो
त्यो 16वटा जिल्लामा बस्ने मान्छेलाई कहाँ व्यवस्थापन गर्ने त?
हो
कि जतासुकै जाऊ भन्ने हो त हामीले?
हो
यो चिज छ। त्यसले गर्दाखेरि जे जे कुराहरू उहाँहरूले गरिराख्नु भएको छ ती कुराहरू वैज्ञानिक छैनन् है। र लेउतीको सुरुङको कुरा पनि त्यही हो, त्यो मान्छेलाई भुलाउने कुरा मात्रै हो क्या है। सुरुङ बनाउने सुरुङ बनाउने भन्दै बस्ने मात्रै हो त्यो चिज हो। त्यस पछाडि चाहिँ के गर्ने र त? यहाँबाट सुरुङमा लेउतीसम्म त जाने, त्यहाँदेखि उता फेरि सुरुङ बनाउँदै नै सगरमाथासम्म जाने हो त हामी।
हो।
फेरि त्यो कति वर्ष लाग्ला
त्यो त एउटा प्राकृतिक रूपमा छेद विच्छेदै हुने कुराहरू होइन, पर्यावरणीय
त्यो पनि हो, त्यो पनि हो। कल्पना गर्दा त कल्पना गर्न चाहिँ पाइन्छ, त्यो कल्पना मात्रै हो, त्यो योजना होइन।
कल्पना गर्नु पर्यो, तर यथार्थमा।
ल thank you so much साथीहरू, भिडियो हेर्नुभयो। यही हो, अब तपाईँहरूले देखिहाल्नु भएको छ, धुस्रै फुस्रै श्रमदान चलिरहेछ, गर्नेसम्म कोसिस गरेकै हो, तपाईँहरूले देख्नु भएको छ है। ल
उहाँहरूको बेइज्जत हुन्छ क्या।
अब भने चाहिँ लिएर जाँदैछौँ सबैजना साथीहरू। के हो यो?